भिम रावललाई कमजोर बनाएको, बाहिर राखेको कारणले चाहिँ अब एउटा त्यो आक्रोश पनि होला, बेग्लै कुरा हो, तर हामी जाने त्यहाँ होइन। उहाँले उठाएको कुरा मूलभूत रूपमा ठिक छ। एमसीसी चीनकै विरुद्धमा आएको हो, यसमा दुईटा कुरा गर्नै हुँदैन।
दुईमा छैन।
यिनी चाहिँ चोखरनी, देश मात्रै बिग्रिने, यिनी चोखरनी कुरा हुन्छ। केपी ओलीलाई कुन सा सज्जन मान्नुहुन्छ होइन? जो एमसीसीको पक्षमा यिनी सबै सुरागी हुन्, यिनी सबै सुरागी हुन्, सबै एजेन्ट हुन्, नबुझ्ने कुरा भन्ने कुरा हुन्छ।
जस्तै
देउवाले भन्ने पनि त्यही हो, भोलि प्रचण्ड आए पनि भन्ने त्यही हो, हिजो उनीहरूले भने पनि त्यही हो। यी देशद्रोही अपराधीहरू पहिलेदेखि विदेशीको खाँदै र उनको आशीर्वादमा सत्तामा चाहिँ देश लुट्दै आएका मान्छेहरू हुन् होइन। गरे सबैले गरे, किन काङ्ग्रेस मात्रै भन्नुहुन्छ? सबै उनले पालेका परिचालन गरेका चाहिँ तपाईँको एजेन्टहरू छन्। त्यो बेला त शेरबहादुर र प्रचण्डको सरकार थियो होइन। अघिल्लो पटक केपीको सरकार ढलेपछि शेरबहादुर र प्रचण्ड बनेको सरकार, यो गृहकार्य सबैले गरेका छन्। जस्तो उसको ब्याङ्क जो खाता छ नि, त्यो खाता नेपालले हेर्न नपाउने, उसको ब्याङ्क खाता बनाएको छ, त्यो नेपालले चेक गर्न नपाउने, पुरै अमेरिकनहरूको कानुनी नियन्त्रणमा लैजाने हिसाबले ल्याएको एउटा विकासको पैसाको प्रलोभन देखाएर।
स्वागत छ।
हजुर धन्यवाद।
धेरै पछि मिडियामा आउने क्रममा बेला बेला बहस गर्नुहुन्छ। अहिले एमसीसी प्रकरण अत्यन्तै तातेको छ, देश विदेश राष्ट्र अन्तर्राष्ट्रिय सम्पूर्ण उसमा अहिलेको सरकारलाई गलपासो जस्तै भएको भन्ने अथवा के भएको छ? हजुर विश्लेषकको हिसाबमा के बुझ्नु भएको छ वास्तविकता नेपाल सरकारको राजनीतिका हिसाबमा?
होइन, एमसीसी यो विश्व राजनीतिमा जो ध्रुवीकरण र शक्तिको लडाइँ चलिरहेछ नि, त्यसलाई नेपालबाट लागू गर्ने भन्ने एउटा पक्षको रणनीति हो यो। र मैले मात्रै होइन, अब धेरै मान्छेले पढे, उनीहरूले जस्तो अमेरिकनहरूले आफ्नो राष्ट्रिय सुरक्षा रणनीतिको दस्तावेजमा एमसीसीलाई यो विकास कूटनीतिको रूपमा अघि बढाउने भनेर स्पष्ट रूपमा किटान गरेका छन्। त्यस कारणले एमसीसी उनको सैन्य रणनीतिभन्दा बाहिरको कुरो होइन। र यो संसदमा उनीहरू कति कडी कडाउ ढङ्गले आएका छन् भन्छ भने, जस्तो यहाँ केही मान्छेहरूलाई मैले भ्रम परेको देख्छु, यसका केही प्रावधान संशोधन गरेर होइन लागू गर्न सकिन्छ, गर्नुपर्छ भन्ने संशोधन गर्ने प्रावधानलाई त्यो अधिकारै छैन नेपाललाई।
तर संशोधन त गर्न सकिन्छ नि त पहिला भएका सम्झौतालाई।
होइन, छैन छैन, सम्झौतालाई छैन। सम्झौतामा पनि यो चाहिँ संशोधन गर्न नपाउने भन्ने प्रावधान छ, त्यहाँ सहमति भइसकेको छ। र यसमा संशोधन केही गर्न चाह्यो भने एमसीसीले मात्रै गर्न सक्छ। त्यहाँभित्रका कुराहरूको व्याख्या गर्ने अधिकार एमसीसीलाई मात्रै छ, नेपाललाई छैन। नेपालले त संसदबाट पारित गर्न दिनदेखि उसको काम सकियो र अब अहिले संसदमा जो पेश गर्न खोजिँदैछ नि, त्यो छलफलको निम्ति होइन, मान्छेले यहाँ बुझिरहेका छैनन्, त्यो अनुमोदनको निम्ति मात्रै हो। त्यस कारणले सम्झौता जे भएको छ त्यसलाई हुबहु चाहिँ अनुमोदन गर्ने हिसाबले संसदमा लग्न खोजेको हो। त्यस कारणले मलाई के लाग्छ भन्छ भने एउटा गहिरो रणनीति, गहिरो तयारी अन्तर्गत नेपाललाई पुरै अमेरिकनहरूको कानुनी नियन्त्रणमा लैजाने हिसाबले ल्याएको एउटा विकासको पैसाको प्रलोभन देखाएर होइन केही मान्छे किनेर ल्याएको यो एउटा सैन्य रणनीति हो।
जस्तै बाहिरका जनताले बुझेको अथवा नेताले बुझ्ने नबुझ्ने यो नयाँ कुरा भएको पनि भन्छन् मान्छेले। यो पास भइसकेपछि विभिन्न नाकामा अमेरिकी सैनिकका हतियार राख्ने, स्ट्राटेजी बनाउने युद्धको लागि भन्ने कुरा छ, अमेरिकी सेना नेपालमा आउने भन्ने कुरा वास्तवमा यस्तै हुने हो अथवा के हो? मान्छे त्रासमा पनि छन् नि।
होइन, त्रास होइन, सम्झौताले नै त्यही भन्छ। त्रासको कुरो मात्रै होइन, यो अनुमानको कुरो होइन। जस्तो म तपाईँलाई भनेको छु, म तिन चारवटा कुरा भनिदिन्छु। जस्तो पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल भन्ने शब्द छ त्यहाँ, यो तिनवटा भूगोलभित्रको सडक अमेरिकाको कानुनको नियन्त्रणमा जाने सम्झौतामा। र अब त्यो सडकलाई सिङ्गो यो क्षेत्रको सडक चलाउन उसको एउटा छुट्टै यातायात संस्था बन्ने। अनि चाहिँ यो क्षेत्रभित्र जुन क्षेत्र अमेरिकाले एमसीसीको नाममा लिन्छ, त्यो क्षेत्रभित्र उत्पादनमा, रोजगारीमा नेपालले हस्तक्षेप गर्न नपाउने अथवा अमेरिकाको स्वार्थमा चाहिँ असर हुने खालको कुनै पनि उत्पादन वा भर्ती गर्न अथवा रोजगारी दिन नपाउने। अब अर्को के छ भन्छ भने त्यहाँ खरिद बोर्ड भन्ने बनाएको छ। अब त्यो खरिद बोर्डको नाममा एमसीसीको बहाना बनाएर अमेरिकाले के के आयात गर्छ त्यो नेपालले भन्सारमा चेक जाँच गर्न नपाउने होइन। भनेपछि उसले हतियार ल्याउँछ कि बम बारुद ल्याउँछ कि जेसुकै ल्याओस्, चेक जाँच गर्न नपाउने, त्यो सबै एमसीसीको खरिद बोर्डले गर्ने। र अर्को चाहिँ डरलाग्दो कुरा के छ भन्छ भने जस्तो उसको ब्याङ्क जो खाता छ नि, त्यो खाता नेपालले हेर्न नपाउने, उसको ब्याङ्क खाता बनाएको छ, त्यो नेपालले चेक गर्न नपाउने। भनेपछि एमसीसीको नाममा आउने पैसा बाहेक यहाँ चाहिँ अरबौँ रुपियाँ आउँदैछ, पैसा आउँदैछ। र त्यो कहाँ आउँदैछ भन्छ भने आतङ्कवाद, साम्प्रदायिकता, अब तिब्बत विरोधी मुभमेन्ट सबै सञ्चालनको निम्ति त्यो पैसा त्यो खातामा आउँदैछ। त्यसै कारणले त्यो खाता नेपालले हेर्न नपाउने गरी एमसीसीको ब्याङ्क अकाउन्ट अन्तर्गत त्यो चलाइन खोजेको छ।
यो कुरा नेपालको राजनीतिक नेतृत्व तहले नबुझेको हो अथवा बुझेका छन्?
होइन, बुझेको हो, यिनीहरू खाएर प्रयोग भएका हुन् होइन। जस्तो होइन, जो एमसिसीको पक्षमा यिनी सबै सुरागी हुन्, यिनी सबै सुरागी हुन्, सबै एजेन्ट हुन्, नबुझ्ने कुरा भन्ने कुरा हुन्छ होला।
कसले खाएका छन्? जस्तै करिब करिब दुई तिहाईको सरकारको प्रधानमन्त्री केपी ओलीले पनि पास गर्नुपर्छ भनिरहनु भएको छ नि अहिले।
होइन, केपी ओलीलाई कुन सा सज्जन मान्नुहुन्छ? होइन, केपी जस्तो तपाईँ आफै अनुमान गर्नुहोस् नि, हामीले त प्रश्न भन्नु के भन्नु पर्यो भन्छ भने यिनका दरबार हिजोका यिनको हैसियत भएका मान्छे होइन, आज यिनको चाहिँ मासिक खर्च हामीले हेरिरहेका छौँ नि, यिनको मासिक खर्च, यिनका दरबार, यिनका सम्पत्ति यिनी कहाँबाट आएको नै नि
होइन, केपी ओली ज्यू त प्रधानमन्त्री हो, उहाँले स्याहार सुविधा पाउनुपर्छ अथवा उहाँ भ्रष्टाचार मुक्त गर्ने, अमन चयन सुशासन गर्ने भनिरहनु भएको छ नि होइन?
हो। त्यो त सबैले भन्छ, त्यो शेरबहादुर थापा के अरे देउवाले भन्ने पनि त्यही हो, भोलि प्रचण्ड आए पनि भन्ने त्यही हो, हिजो उनीहरूले भने पनि त्यही हो। तर हामीले हेर्ने चिज के हुन्छ भने हामीले हेर्ने चिज एमसिसी सम्झौतामा के लेखिएको छ त्यति त मान्नु पर्यो नि। एनसिसी सम्झौतामा के लेखेको छ त्योभन्दा बाहिर गएर तर्क गर्नु त मिलेन नि। एनसिसी सम्झौतामा सबै यही भनेको छ, अमेरिकी कानुन लाग्ने, विद्युत सञ्चालन गर्ने अमेरिकाको आफ्नो निकाय बन्ने, होइन, सडक सञ्चालन गर्ने अमेरिकाको आफ्नो निकाय बन्ने, खरिद बोर्ड उसको आफ्नो छ, अब के आयात गर्छ नेपालले हेर्न मतलब गर्न नपाउने, अनि चाहिँ तपाईँको उसको ब्याङ्क एकाउन्ट छ, अब त्यहाँभित्रको गतिविधि नेपालले चाहिँ निरीक्षण गर्न नपाउने, अनि खर्च कहाँ कहाँ हुन्छ, आय आम्दानी कहाँबाट हुन्छ, खर्च कहाँबाट हुन्छ, यसको लेखा परीक्षण गर्न पनि नेपालले नपाउने, त्यो लेखा परीक्षक एमसिसीले तोकेको माथि हुनुपर्ने, अमेरिकाले गर्ने भनेपछि यसभित्र के छ, यो अनुदान हो कि के हो?
त्यो अमेरिकाले गर्ने हो। किन नेपाल सरकारको प्रमुखदेखि लिएर प्रमुख नेताहरूले किन पास गर्नुपर्छ भन्छन्
होइन, यिनी अपराधी, यिनी देशद्रोही अपराधीहरू पहिलेदेखि विदेशीको खाँदै र उनको आशीर्वादमा सत्तामा चाहिँ देश लुट्दै आएका मान्छेहरू हुन्। उनीहरू जो हिजो फसेर होला, हिजो चाहिँ देशको यो अवस्थामा लगेर हामीलाई यस्तो शर्त राख्ला, देशकै विरुद्धमा काम गराउला भन्ने हिजो यिनलाई अनुमान थिएन होला, त्यो म मान्छु। तर खाएर त फस्याउन् नि तिनीहरू, खाए, मोजमस्ती गरे, सत्तामा गए, घरजम गरे, सारा चिज गरे।
तर यो केस हुँदै गर्दा अमेरिकाले नेपाललाई सहयोग त गरेको छ, गरी पनि रहन्छ नि, गर्दैन र दुई देशको सम्बन्ध।
होइन, त्यो सहयोग सहयोग सबैले गर्छ। सहयोग कस्तो खालको भन्ने हो, जस्तो हिजोको सहयोग एक खालको हुन्थ्यो, आज विश्वको यत्रो लडाइँ छ, मैले भने नि चिनसँग यत्रो लडाइँ छ, ऊ त कहाँ आयो भन्छ भने जस्तो यो सिङ्गो भूगोलभित्र तपाईँले भने सिङ्गो भूगोलभित्र मेचीदेखि गण्डकी अञ्चलसम्म उसले तोकेको भूगोलभित्र उसको कानुन लागू हुने हो भने अब चिनसँग जो ट्रान्स हिमालयन सम्झौता भएको छ, जो बिआरआईभित्र जो रेलको कुरा आएको छ, सडकहरूको कुरा आएको छ, अरू विकास, यो त सबै रोक्यो नि त, ऊ त त्यो योजनामा आएको छ। किन अमेरिकी कानुनले यसलाई अगाडि बढाउन अनुमति दिँदैन, हामी त्यहाँ प्रश्न हुनुपर्छ। त्यस कारणले चिनसँग जो भएका छन् वा हुनेछन् ती सबै चिजलाई प्यारालाइज गर्नुको निम्ति चाहिँ उनीहरू संवैधानिक रूपमै, कानुनी रूपमै नेपालको सिङ्गो भूगोल कब्जा गर्ने रणनीतिबाट आएका छन्।
यो अवस्थामा चर्चित नेता भिम रावलले चाहिँ किन यसको प्रतिपक्षमा लिनुभएको छ अरू सबै नेताबाट बाहिर? उहाँको चाहिँ के हो खास?
होइन, उहाँको राम्रो यो बुझेर लिनुभयो होला अथवा चाहिँ कुनै कारणले लिनुभयो होला, तर उहाँले जो अडान लिनु भएको छ होइन, त्यो राम्रो पक्ष हो।
तर उहाँ त अडिग हुनुहुन्छ नि,
किन भन्छ भने होइन, अडिनुका पछाडि नै स्वार्थ होला, सत्ता राजनीति गर्नेको स्वार्थ होला, अडिनुका
किन उहाँको पनि स्वार्थ केही छ कि होइन? तपाईँ राजनीति विशेष भएको नाताले सम्पूर्ण नेताको नाडी छाम्नु भएको छ नि त, त्यही भीम रावलको बारेमा भन्नु त के
नै यस्तो छ। मेरो के हो भन्छ भने जस्तो अब व्यक्तिगत हिसाबमा त्यहाँभित्रका पार्टीभित्रका लडाइँहरू मैले भने सत्ताको निम्ति भएका लडाइँहरू उनको आफ्नो हुन्छन्।
तैपनि उहाँले त देश हलाउनु भएको छ, उहाँले सदन हलाइदिनु भएको छ।
अब त्यस होला भिम रावललाई कमजोर बनाएको, बाहिर राखेको कारणले चाहिँ अब एउटा त्यो आक्रोश पनि होला, बेग्लै कुरा हो, तर हामी जाने त्यहाँ होइन। उहाँले उठाएको कुरा मूलभूत रूपमा ठिक छ र यो सिधै चाहिँ के हो भन्छ भने अमेरिकाको सैन्य रणनीति अन्तर्गत त्यसको एउटा भागको रूपमा नेपाललाई जोड्न खोजिएको हो र उनले प्रष्टैसँग भनेका छन् कि हामीले एमसिसी नेपाललाई दिएको अनुवाद इन्डो पेसिफिकको एउटा भाग हो भनेर त्यो अमेरिकाको उपविदेश मन्त्री एलिसजी चाहिँ वेल्सले पनि बोलेको छ, भियतनाममा गएर बोलेकी छिन्, अमेरिकन दूतावासले त्यो वक्तव्य जारी गरेको छ, उनको दस्तावेजले त्यही भनिरहेको छ, उनको अमेरिकाको राष्ट्रिय सुरक्षा के अरे चाहिँ रिपोर्टले त्यही भनिरहेको छ, इन्डो पेसिफिक डकुमेन्टले त्यही भनिरहेको छ। र एमसिसीकै विधानमा पनि के छ म तपाईँलाई भन्नु, एमसिसीको विधान जो चाहिँ एमसिसी एक्ट भनेर 2003 मा पारित भयो, त्यसको 611 नम्बरको एक सेक्सन माने धारा 611 को ए को 1 नम्बर बुँदामा के भन्छ भने अब यसको मुख्य चासो अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ हो। यदि एमसिसीले लगानी गरेको कुनै पनि देशमा एमसिसी के अरे अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थमा कुनै विरोधाभास देखा पर्यो, असजिलो देखा पर्यो भने यो लगानी कुनै पनि बेला फिर्ता लग्न सकिन्छ भनेर उनीहरू सिधै आफ्नो राष्ट्रिय सुरक्षा स्वार्थको निम्ति लगानी लिएर आइरहेछन् उनको विधानमै। अनि यहाँका चाहिँ यिनी गुप्तचर एजेन्टहरूले यो नेपालको विकासको निम्ति हो भनेर मान्छ, कसैले मान्छ?
तर यो त नेपाली काङ्ग्रेसको सरकारको पालामा भएको छ नि त सम्झौता।
होइन, गरे सबैले गरे, किन काङ्ग्रेस मात्रै भन्नुहुन्छ, सबै उनले पालेका परिचालन गरेका चाहिँ तपाईँको एजेन्टहरू छन्। त्यो बेला त शेरबहादुर र प्रचण्डको सरकार थियो होइन, अघिल्लो पटक केपीको सरकार ढलेपछि शेरबहादुर र प्रचण्ड बनेको सरकार, यो गृहकार्य सबैले गरेका छन्। खालि अहिले धेरै अधिकांश मान्छे।
एमसीसीको नियम त केसम्म रहेछ, जस्तो श्रीलङ्कामा उहाँको चाहिँ बोर्ड प्रमुख जो छ नि श्रीलङ्काको अमेरिकन, उसले त केसम्म भन्यो भन्छ भने यो तपाईँहरूको चाहिँ त्यो उसमा छ कि छैन, त्यो डोमेनमा हुन्छ नि नेटवर्क वेबसाइटमा छ कि छैन भन्दाखेरि होइन यो त सम्झौता कम्प्लिट भइसकेपछि यो श्रीलङ्काले राख्ने कुरो भनेर उसले भनेको छ। भनेपछि यिनले त्यो चाहिँ भएको सम्झौता त्यो काम कम्प्लिट नहुँदासम्म यिनले सार्वजनिक पनि नगर्ने नीति रहेछ। यस्तो गुपचुप ढङ्गले यिनीहरू आछन् नेपालमा, त्यही गरे यिनीहरूले। र यो त भर्खरै चाहिँ तपाईँको झन्डै 2-3 महिना अगाडि मात्रै एमसीसी भन्ने कता कताबाट आएपछि खोजसोज सुरु भयो। योभन्दा अगाडि हामी कसैलाई जानकारी छैन, यिनले चर्चामा ल्याएका पनि छैनन्। र अमेरिकासँग यस्तो सम्झौता भएको छ, कमसेकम यसले हामीलाई यति फाइदा गर्छ र हामी यो गरिरहेका छौँ त भन्नु पर्थ्यो नि, त्यो पनि यिनी भनेका थिएन। त्यस कारणले पुरै यो चाहिँ एउटा षड्यन्त्र, एउटा फौजी चाहिँ रणनीति अन्तर्गत षड्यन्त्रमूलक ढङ्गले पारित भएको छ। तर अहिले के भयो भन्छ भने यो किन यो कुनै अन्तर्राष्ट्रिय शक्तिहरूको लडाइँको एउटा रणनीतिको अङ्गको रूपमा यो आयो। त्यस कारणले अब दबाब त चारैतिरबाट छ नि त, होइन? जसका विरुद्ध
यो हिसाबमा चाइनासँगको सम्बन्धमा पनि नेपालमा कस्तो हुन्छ जान्छ यो पास भयो
होइन, मैले त्यही भने, जस्तो मैले भने एमसीसी चिनकै विरुद्धमा आएको हो, यसमा दुईवटा कुरा गर्नै हुँदैन।
दुई मत छैन।
चिन विभाजनको निम्ति तिब्बतको मुद्दा उठाउने हिसाबले अमेरिकाको रणनीति, अब त्यो चिनले बुझेको छ, चिनले त प्रतिकार त गर्छ नि, आफ्नो तर्फबाट प्रतिकार गर्छ।
अमेरिकाको रणनीति हो यो। नेपाललाई घाटा के के हुन्छ त्यो हुँदाखेरि?
चिनले मात्रै होइन कि जस्तो रुसको विदेश मन्त्रीले अस्ति दिल्लीमा बोलेन, रायसिना डायलगमा बोले नि त, एमसीसी चिनलाई घेर्न चाहिँ अमेरिकाले ल्याएको रणनीति हो भन्ने उनी बोले। उनी बोलेपछि यहाँ अमेरिकन दूतावास आत्तिएर 10 बुँदा निकालेर हाम्रो यस्तो उस्तो हो यस्तो होइन भनेर खण्डन गरेको छ, 10 बुँदा निकालेको छ। भनेपछि यसको असर के हो भन्छ भने यो पारित गर्यो भने, यसको पारित गर्यो भने अब यसमा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको जो चाहिँ मुठभेड र जो प्रेसर सुरु हुन्छ नि, यसको शिकार यिनी पनि हुनुपर्छ, यिनी पनि हुनुपर्छ।
यिनी भनेको नेपालका
जसले पारित गरे यिनी त मुक्त हुने कुरा त भएन नि, होइन? यिनी चाहिँ चोखो रहने, देश मात्रै बिग्रिने, यिनी चोखो रहने कुरा हुन्छ। र नेपाललाई यिनले चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको एउटा युद्धस्थलको रूपमा परिणत गर्छन्, त्यो तयारीका साथ अमेरिका आएको छ। र त्यसो भयो भने अर्को पक्षले प्रतिकार गर्छ, अब त्यो मुठभेडमा नेपाल जान्छ पारित भयो भने, र त्यसको शिकार यिनी पनि हुन्छन्।
त पारित त गर्ने भयो नि होइन दाजु?
मैले त्यति सजिलो देख्दैन मेरो तर्फबाट है, किन भन्छ भने अब यति कुरा बाहिर हो हिजो हुन सक्थ्यो है, त्यो प्रयास भएको रहेछ होइन। जस्तो महराको केसमा केपी ओलीले बोले नि, उहाँले चाहिँ त्यो अगाडि नबढाएर गल्ती गर्नुभयो भनेर केपी ओली पछाडि बोले नि होइन, उनको भित्र के के हो अब त्यतातिर नजाउँ।
महराज्यूको जुन अहिले फस्नु भएको छ नि, यो एमसिसीकै प्रकरणको स्टार्टिङ थियो अथवा के भन्नु,
होइन, निमित्त कारण यही हो होइन, निमित्त उनले फरवर्ड नगरे हुनाले, उनले अगाडि नबढाएको हुनाले यो चाहिँ अघिल्लो संसद अधिवेशनमा यो चाहिँ पारित हुन सकेन।
कसरी
किन उनको कोसिस के रहेछ भन्छ भने गुपचुप कसैले थाहा नपाउँदै चाहिँ पारित गरिदिने भन्ने रहेछ। किन यो त छलफलको निम्ति लग्न लाभ होइन नि, टेबल गर्ने हात उठाउने कुरो मात्रै रहेछ, यो त अनुमोदनको निम्ति हो लग्न खोजेको। अब त्यसमा अलिकति नसकेपछि उनको त्यो आक्रोशको रूपमा त्यो महराकाण्ड घटेको हो। तर महराको पृष्ठभूमि फेरि चाहिँ उनैसँग जोडिएको छ, त्यता अहिले नजाउँ होइन।
त्यो सँगसँगै अहिले आउनुभएको नयाँ सभामुख हो, अबको अवस्था के हुन्छ त?
अब महराको
उहाँले पनि त विवादित व्यक्ति हुनुहुन्छ सभामुखमा,
यस्तो हो, तपाईँको एमसीसी पारित होला, उनले चाहिँ जस्तो यो अहिलेको सभामुखले पारित गरेन भने पनि एउटा शिकार त बनाउन्, गरे पनि उनलाई शिकार बनाउँछन्, गरे पनि शिकार बनाउँछन् उनले।
अग्नि सागरमा फेरि स्वीकार्न पर्नुहुन्छ।
होइन, शिकार त साम्राज्यवादीहरूले प्रयोग गर्छन्, काम सकियो भने शिकार बनाउँछन्, संसारभरि गर्दै आएको त्यही हो। सद्दामलाई त्यही गरे, कर्नेल कद्दाफीलाई त्यही गरे, बिन लादेनलाई त्यही गरे होइन, अब सबैलाई त्यही गरिरहेको छ, यिनलाई गर्ने पनि त्यही हो। काम हुँदासम्म प्रयोग गर्ने हो, उसको चाहिँ तपाईँको औचित्य सकियो भने सिधाइदिने हो उनीहरूले। त्यस कारणले त्यो कोणबाट यिनीहरू त अछुतो त कोही पनि रहन्नन्। मेरो कुरो मात्रै के हो भन्छ भने अपराध गरेर चाहिँ सिद्धिनु एउटा कुरा हो होइन, त्यसबाट बचेर सिद्धिनु अर्को कुरा हो, फरक यो उनले छुट्याउने कुरा हो। तर यो मैले योभन्दा पनि यिनको विवेकभन्दा पनि यिनको विवेकले एमसीसी रोक्छ भन्ने मलाई विश्वास छैन। तर एमसिसीको नाममा जुन रणनीति आयो नि, अब यसको विरुद्धमा जो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ अब ऊ सुरु भयो नि, टसल सुरु, टक्राउ सुरु भयो नि, हो यसको प्रेसरमा चाहिँ यिनले कसरी पास गर्न सक्छन् मलाई त्यति विश्वास छैन होइन।
यो हिसाब प्रचण्डज्यूको भूमिका के हुन्छ?
किन यो त के हो भन्छ भने यो त के हो होइन, नेपाल त फसाए फसाए, नेपाल भन्ने त उनको दिमागमा काहीँ पनि छैन, यिनी सबै देश बिच होइन होइन उनीहरू मैले पनि कोही रोकिन्छ भने त्यहाँ पार्टीभित्रको डरले रोकिनु हो।
उहाँ प्रचण्डज्यूसँग कुनै यस्तो छैन, स्ट्राटेजी छैन यो मिलाउने प्रचण्डज्यूसँग?
मैले भने नि जस्तो यो पास गर्ने हो भने, यो पास गर्ने हो भने जस्तो नेपाल देश त यिनको दिमागमा छैन, सब विदेशको निम्ति काम गर्दै आएका मान्छेहरू, देश त छैन, जनता पनि छैन, त यिनलाई बाँच्ने आशा छ, बाँच्ने आशा। अब त्यसपछि तपाईँको जस्तो रुसी चिनी चाहिँ वृत्तबाट जोगिन सकिन्छ कि सकिन्न भन्ने पनि त छ यिनीलाई, त्यसको चुनौती सामना गर्न सकिन्छ। किन चिन विभाजनको रणनीतिमा एमसीसी आछ होइन, उसको चाहिँ बिआरएको चाहिँ तपाईँको ब्लक, उसलाई ब्लक गर्ने हिसाबले एमसिसी आएको छ होइन। अब अमेरिकन स्टेसन नेपाललाई अमेरिकाको फौजी स्टेसन बनाइदिएपछि चिनले यसलाई छोड्छ कि छोड्दैन प्रश्न त त्यहाँ त छ नि त होइन।
के हुन्छ, एक्सन के होला
एक्सन त मैले भने नि यिनी शिकार हुनुपर्छ, मैले बुझेको त्यही हो, मैले बुझेको त्यही हो। र मलाई के स्पष्ट छ भन्छ भने एमसिसी पारित भयो भने बल्ल नेपालीहरूले, नेपाली यहाँका मान्छेहरूले अहिले चाहिँ त्यो दृश्यमा कल्पना नगरेको त्यो दृश्य अब कल्पना गर्छ, अब चाहिँ देख्छन्। किन भन्छ भने यो सिङ्गो विश्वको लडाइँ हो होइन।
यो अवस्थामा?
एमसिसी यति सजिलै अगाडि बढ्दैन। फेरि अमेरिकाले के अप्सन राखेको छ भन्छ भने उसले त धेरै हेरेको छ नि त, पास गरेर पनि चाहिँ त्यो कार्यान्वयनमा जान्छ भन्ने छैन। अमेरिकाले त्यो एमसिसीको विधानले के भन्छ भन्छ भने सम्झौताले बिचमा काम गर्दा गर्दै अमेरिकाको चाहिँ तपाईँको पुरै चाहिँ त्यो ऊ अनुसार सन्तुष्टि भएन, काममा सन्तुष्टि भएन भने यो लगानी बिचमै फिर्ता हुनसक्छ भनेको छ एउटा कुरा। र दोस्रो उसको पैसा पनि खर्च हुँदैन, यो पनि मान्छेले बुझेको छैन। अब के अरे अस्ति भर्खर एउटा समाचार आएको छ नि, कुनै पनि कामको चरण चरणमा हुने कामको चाहिँ तपाईँको लगानी नेपालले गर्ने, अनि त्यो लगानी अनुसारको काम भयो अमेरिकाको सोच अनुसार भयो भनेर उसले ओके गर्यो भने मात्रै अमेरिकाले एमसिसीले भुक्तानी दिने हो। त्यस कारणले भुक्तानी उसले दिँदैन। अहिले यो 2 वर्षदेखि जति पैसा सकिरहेछन् त्यो नेपालको पैसा गइरहेछ, जो 130 मिलियन राख्ने शर्त गरिरहेछ नि त्यो सक्ने पैसा हो त्यो।
यो नेपालका नेता राजनेता सरकारले बुझाएको छैन।
अहिले किन नबुझ्नु, यिनको कुरो छोडिदिनुहोस्, यिनी अपराधीको कुरो हेर्नुहोस्। त्यो चाहिँ यो अगाडि बढ्छ कि बढ्दैन भन्ने हेरेर नै उसले त्यो पहिले सक्ने पैसा त्यो देशको चाहिँ नामबाट त्यहाँ चाहिँ लगानी गर्ने भनेर 130 मिलियन भन्छ नि नेपालको, झन्डै 15-16 अरब हो। यो सक्दासम्म उसले हेर्छ होइन, यो सक्दासम्म उसले हेर्छ। यो अन्तर्राष्ट्रिय चेपुवामा अगाडि बढ्न सकिन्न भन्यो भने एमसिसी फिर्ता हुन्छ, पैसा डुब्ने हाम्रो हो, सम्झौता त्यस्तो छ
यसमा यो समस्या जुन एमसिसीमा आएको नेपालको कुन सरकारको कुन प्रधानमन्त्रीले बढी यो गरेको जस्तो लाग्छ तपाईँलाई?
होइन। शेरबहादुर देउवाको पालामा भयो, सुन्नुहोस् है, शेरबहादुर देउवाको पालामा भयो। अब त्यसमा प्रचण्ड पनि पुष्पकमल दाहाल पनि थिए, उनको पालामा सुरु भयो। अब अहिले यिनले केपीको पालामा टुङ्ग्याउन खोजिरहेछन् र अब प्रक्रियामा संलग्न सबै छन्, एउटा मात्रैको कुरो होइन।
अहिले आएर केपी फस्न लाग्नु भयो।
होइन, फस्या होइन, केपी किन फस्नु, केपीले इन्कार गर्न सक्दैन, कस्तो फस्ने भनेको कुरा होइन। देशै चाहिँ एउटा विदेशीले कब्जा गर्ने शर्तसहित एउटा प्रोजेक्ट लिएर आएको छ, यसलाई हामी मान्दैनौँ भन्न सकिँदैन।
प्रधानमन्त्रीज्यू त पास गर्नुपर्छ भनिरहनु भएको छ नि त, अस्ति सदनमै भनिसक्नु
हो, मैले भने पास उनीहरू विवश छन्, मैले भने नि उनीहरू विवश छन् होइन। मैले एउटा तितो कुरा भनिदिन्छु तपाईँले, के भन्छ भने मदन भण्डारी मारेर, वीरेन्द्रको परिवार मारेर, 10 वर्षमा 17,000 मान्छे मारेर यसरी ल्याएका पात्र हुन् यिनी अपराधीहरू होइन।
सबै
उनीहरूबाट यसरी चाहिँ सत्तामा ल्याए त उनले हो नि त, हामी त्यो त बुझ्नु पऱ्यो नि। यत्रो मान्छे मराएर, राम्रा मान्छे मराएर सत्तामा ल्याइएका मान्छे हुन् होइन। उनले उनको काम त यिनले गर्नु पऱ्यो नि त। यिनले त हिजो यो स्तरसम्म होला भन्ने दिमागमा नरहे पनि विवश त भए नि, आज खाएको छ नि उनीहरूको, उनकै सहयोगमा यहाँसम्म आएको छ नि, उनकै मद्दतमा। भनेपछि यिनीहरूको नाइ भन्ने उपाय छैन, यिनको नाइ भन्ने उपाय छैन। खालि चिज के हो भन्छ भने मैले अघि नै भने नि, किन यसबाट अब ठुलो अन्तर्राष्ट्रिय चाहिँ खतरा चुनौतीको सामना गर्नुपर्ने, जस्तो सिङ्गो चिनी र रुसी ध्रुवको सामना त गर्नु त पर्यो। अब यसमा चाहिँ दायाँ बायाँ चाहिँ कुरा सोच्ने अवस्था त उसलाई पनि छैन। यो चुनौती र यो दबाबलाई कति थेग्न सक्छन्, त्यसले एमसिसी रोक्न सक्ने सम्भावना मैले देख्छु। किन त्यो सबै पक्ष लागिरहेछ नि, यिनको पार्टीभित्र चाहिँ विभाजन किन आएको छ त्यो कसले नबुझायो? के माधव नेपाल अथवा चाहिँ जो बोलिरहेछन् प्रचण्डहरू, उनको वरिपरिका मान्छे, यिनको स्वविवेकले बोल्या हो र?
नेकपामा पुरै विभाजन आइसकेको छ नि।
म त त्यो त मान्दैन नि। किन चाहिँ हिजो त्यो एमसिसी भित्र्याउन सम्झौता गराउन चाहिँ भूमिका खेल्ने पुष्पकमल दाहाल होइन, आज चाहिँ अर्को भाषा चाहिँ तपाईँको बोल्दैछन् भनेर उनीमा चाहिँ तपाईँको देशभक्ति भावना छ भन्ने मैले मान्छु र होइन। उनको त अर्को टार्गेटमा पनि त परिरहेको छन्, अर्को शक्तिको टार्गेटमा त परिरहेछन् नि। त्यस कारणले त्यो चुनौती बेहोर्ने किन हो भन्ने कुरो त्यो छ उनीहरूलाई। त्यस कारणले किन भन्छ भने अब त्यो मुठभेड त हुन्छ, अन्तर्राष्ट्रिय मुठभेड त हुन्छ नेपालभित्र। त्यस कारणले यो कोणबाट मैले त्यति सजिलो चाहिँ देख्दिनँ यो पास गर्न।
हस्, समय धन्यवाद,
त्यसो गरौँ न, दुई तिनवटा मेरो प्रश्न
हजुर धन्यवाद।
धन्यवाद।
छ है सर, दुईवटा मात्रै। जस्तो तपाईँले भनिहाल्नुभयो ओलीको इच्छा विपरीत अग्नि सापकोटा सभामुखमा निर्वाचित हुनुभयो, अहिले केन्द्रीय कमिटी बैठक सो पार्टीको बसिरहेछ, त्यसमा ओली चाहिँ रक्षात्मक रूपमा आउनु र बहुमत केन्द्रीय सदस्यहरू चाहिँ एमसिसीको।
होइन, एमालेको पङ्क्ति, माओवादीकै एउटा पङ्क्ति, काङ्ग्रेसकै सबै लागेको छ त्यो घटना घटाउन। त्यस कारणले अब त्यो त्यहाँबाट चाहिँ यिनको बिचमा लडाइँ भएको हुनाले माओवादीको सभामुख भयो भने यो चाहिँ प्रक्रिया टेबलमा जान्न कि भन्ने डर यिनीहरूलाई छ। यद्यपि अब त्यो माओवादी त्यस्तो हो भने मलाई पुरै लाग्दैन, तर लडाइँ त चर्की द्वन्द्व त के अरे अन्तर्विरोध त बढ्दै गएको छ नि। त्यस कारणले महरालाई ल्याउने कुरामा असहमति हो। तर महराको चयन हेर्दाखेरि कता कता मलाई के शङ्का लाग्छ भन्छ भने प्रचण्ड पनि काहीँ सौदाबाजी गरिहाल्नुपर्छ कि भन्ने एउटा सोच बनाएर बसेको म बुझ्छु। किन प्रचण्डले उनीभन्दा धेरै योग्य देव गुरुङलाई सभामुखमा प्रस्ताव गरेनन् वा पम्फा भुषालाई गरेनन्? के भन्छ भने अग्नि सापकोटामाथि ज्यान मुद्दा छ होइन, त्यो त काहीँ पनि धम्की त त्यही उनले बार्गेनिङ गर्ने त्यही हो नि अग्नि सापकोटामाथि। र अब भोलि त्यस्तै अप्ठ्यारो आयो, अमेरिकनहरूको पनि थेग्न सकेन भने अब त्यही ज्यान मुद्दा मार्फत धेरै केस आयो भने अगाडि बढाइदिने प्रक्रियामा पनि जान सक्छन् होइन। अथवा चाहिँ तपाईँको त्यस्तै परिस्थिति आयो, अर्को चिनिया रसियन धुरीको चाहिँ ठुलो दबाब आयो र चाहिँ ठेक्न नसकिने भयो भने टेबलमा प्रक्रियामा अगाडि न त्यो दुईतिरै बार्गेनिङ हुन सक्ने खाले सभामुख चयन छानेको चाहिँ प्रचण्डको नियत मैले त्यस्तो बुझ्छु मेरो आफ्नो बुझाइमा। उनले स्पष्ट चाहिँ मत राख्ने मान्छे त प्रस्तावित गरेनन् नि, तर पनि गाह्रो छ, उनले चाहेर पनि तर पनि गाह्रो छ। तर अब के अर्को के पनि हुनसक्छ भन्छ भने संयोगवश चाहिँ तपाईँको जस्तो टेबलमा अगाडि बढेन, जस्तो किन अब आयोग बनाउने कुरो आइरहेछ, एमालेभित्रै त्यो माग भयो नि त, आयोग बनाएर अध्ययन गर्नुपर्छ भन्ने कुरो आइरहेछ, यसलाई सोझै इन्कार गर्नुपर्छ भन्ने कुरो आइरहेछ। अब आयोग बनाउँदा बनाउँदै त तपाईँको यो एक वर्षको जो म्याद दिएको छ, यो म्याद त यो फरवरी 30 मा त सकिन्छ म्याद त होइन, अब 28 दिन मात्रै बाँकी छ। अब त्यस्तो भयो भने अर्को के पनि हुनसक्छ मलाई शङ्का लाग्छ भन्छ भने जस्तो अग्नि सापकोटाको मुद्दा फैसला गराएर अर्को चाहिँ सभामुख बनाएर यो प्रक्रिया अगाडि बढाउने खेल पनि हुनसक्छ।
जस्तो अस्ति मात्रै चाहिँ सरकारको प्रवक्ताले के भन्नुभयो, जो तपाईँहरू चाहिँ एमसिसीको विरोध गरिरहनु भएको छ तपाईँहरूलाई चाहिँ स्याल कराए जस्तो मात्रै भनेर तीखो टिप्पणी गर्नुभएको छ।
मलाई त्यो
र अर्को कुरो तपाईँले यहाँ युरेनियम बनाउँछ, अमेरिका र चाइनाको लडाइँ हुन्छ लगायतको जे तर्क गरिरहनु भएको छ, अमेरिकाले चाह्यो भने त त्यहीँबाट बटन थिचेर सकिदिइहाल्छ नेपाललाई, यो त खालि स्याल कराए जस्तो मात्र हो, त्यो बानामा विकासै नगर्ने त सधैँ हामी गरिबमा रहने त भन्ने एउटा त्यो भर्सन उहाँले दिनुभएको छ।
नै अब सुरु नै उनी अब त्यो विदेशीको उसबाट पाकेट खर्च चलाउने यिनी पशु जस्ता मान्छेले के भन्छन् त्योसँग मेरो सम्बन्ध छैन होइन।
उहाँलाई आज जवाफ दिनुहोस् न।
अब यिनीको स्तरै यही हो, यिनले भन्ने त्योभन्दा ठुलो कुरो पनि छैन। मैले बुझेको के हो भन्छ भने एमसिसीले बनाउने ट्रान्समिसन लाइनमा राख्ने बत्ती नै नेपालमा छैन, यिनी दलालहरूले होइन कहाँबाट के को विकास गर्ने हो होइन, यसको जवाब के, कहाँ छ बिजुली? नेपाललाई बिजुली नकिनेर भारतसँग किनेर बसेको छ होइन। अब नेपालको समग्र विकास गर्दाखेरि अरू हजारौँ मेगावाट बिजुली चाहिन्छ, त्यो उत्पादन कहिले हुने अनि कहिले चाहिँ तपाईँको बेच्ने बिजुली चाहिँ यहाँ उपलब्ध हुने, तिनी स्रोत साधन कहाँ छन् होइन, यिनी पकेटमारहरूका चाहिँ परियोजना कहाँ छन् त्यो देखाउनु परेन। त्यो भन्ने मान्छेले हाम्रो विद्युत उत्पादन गर्ने प्रोजेक्ट यो यो हो, हामी चाहिँ 5 वर्षभित्रमा चाहिँ 10,000 मेगावाट बिजुली उत्पादन गर्छौँ भनेर उनले त्यो सम्भाव्यता अध्ययन गरेको देखाउनु परेन होइन। भने ट्रान्समिसन लाइन खडा गरेर विकास हुन्छ, त्यहाँ त चाहिँ नेपालमा भएको बिजुली पनि खिच्ने, गोरखपुर ट्रान्समिसन लाइनमा जो जोड्ने भनेको छ नि इन्डियाको बिजुली खिच्ने र उसले आफ्नो ट्रान्समिसन लाइनबाट आफ्नो ढङ्गले काम गर्ने हिसाबले आइरहेछ अमेरिका। नत्र नेपालको विकासको निम्ति हो भने नेपालले त ट्रान्समिसन लाइन त देशभरिको बिजुली जोड्ने ट्रान्समिसन लाइन त चितवन बनाउने निर्णय गरिसकेको छ नि, उसको ट्रान्समिसन लाइन लगेर चितवन किन जोडेन, किन लगेर गोरखपुर जोड्यो भनेपछि यसभित्र के खेल्छ भन्ने कुरो बुझिँदैन। नेपालको विकासको निम्ति हो यो भने यिनको के हो भने यही हिजो यिनले यही भएन, यिनी पशु जस्ता मान्छेहरू 4 कौडीको निम्ति हिजो महाकालीबाट चाहिँ तपाईँको प्रतिवर्ष 1 खरब 20 अरब नगद आम्दानी हुन्छ भनेर चाहिँ महाकाली पारित गर्न चाहिँ प्रचार गर्ने यिनी होइनन् भने यिनी तिनै विदेशीका प्रचारक हुन्, यिनीभन्दा बढी हैसियत छैन यिनीहरूको।
जस्तो अन्त्यमा चाहिँ अब खास गरी सामाजिक सञ्जालमा यति विषय तात्नुको पछाडि तपाईँले निरन्तर रूपमा लेख्नुभयो, नत्र त तपाईँले भनिहाल्नुभयो यो गुपचुप रूपमा कामै सके पछाडि मात्र थाहा दिने सरकारको स्ट्राटेजी रहेछ। तपाईँलाई कतैबाट प्रलोभन या धम्की त्यो त हुन्छ नि निरन्तर रूपमा एउटा लिडरसिपमा गइसके पछाडि, त्यस्तो केही भएको छ यो पिरियडमा?
होइन। यस्तो प्रलोभनमा फस्ने मान्छे त अब यो ढङ्गले यहाँसम्म आउन पनि आउँदैन, किनभने मेरो इतिहास त हिजो पनि होइन, यो आजको मात्रै होइन कि मेरो इतिहास त हिजो होइन गरेका छैनन्।
तर असफल प्रयास कसैले गरेको छ त्यस्तो भन्न खोजेको?
मलाई लाग्छ त्यो गर्नुको निम्ति धेरै आँट हुनुपर्छ। जस्तो चिनेको मान्छेले गर्न सक्दैन, मलाई चिनेको मान्छेले गर्नै सक्दैन। अब नचिनेको पर्दा पछाडि यिनले भोलि केही गर्लान् म भन्न सक्दिनँ होइन। तर मैले बुझेको के हो भन्छ भने तपाईँ प्राणको चाहिँ तपाईँको निम्ति चाहिँ सारा चाहिँ टाउको दुखाएर बस्नुभयो भने तपाईँ केही पनि गर्न सक्नुहुन्न।
हस् हस् हस्, thank you very much, thank you very much, thank you, thank you very much दाइ, thank you.
मर्न त एक दिन मर्नु पऱ्यो नि सबै, त यो जोखिम मोल्न सकिन्न, डराएर यो जोखिम मोल्न सकिन्न। हजुर धन्यवाद, धन्यवाद।
सक्यो।